LIC presents सद्गमए Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by
Ncell Foundation, समाजको माझ सधैँ सँगै।
Associate sponsor राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो। Goodwill Finance, Nepal Bank Limited. Production and marketed by Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
शिक्षा नै हो मेरो आँखा, शिक्षा नै हो ज्योति, शिक्षा नै हो जीवनको भाग्य लेख्ने मसी, शिक्षा नै हो जीवनको भाग्य लेख्ने मसी। आदरणीय दर्शक नमस्कार। म त्यही शिक्षाको कुरा गरिरहेको छु जसले मान्छेलाई मान्छे बन्न सिकाउँछ। म त्यो शिक्षाको कुरा गरिरहेको छु जसले मान्छेलाई देशभक्त बनाउँछ। म त्यो शिक्षाको कुरा गरिरहेको छु जसले मान्छेलाई सिप दिन्छ र जसले स्वाभिमान दिन्छ र खुसी पनि दिन्छ। आज हामी त्यही शिक्षाका बारेमा जमेर कुराकानी गर्नेछौँ। गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने नारा सुन्न थालिएको वर्षौँ भयो। के हाम्रो शिक्षा र शिक्षा प्रणाली नारा जस्तै छ त? पक्कै नारामा भनिएको जस्तो अवस्था नभएका कारण नै हो त विद्यार्थीको शिक्षाप्रतिको लगाव कम देखिएको। यही कारण हुन सक्छ विद्यालयमा विद्यार्थी दर कम हुनु र भएका विद्यार्थीमा पनि उत्तीर्ण दर कम देखिनु, चाहे त्यो उच्च शिक्षा आर्जनमा होस् वा रोजगारीका लागि। यति अपरिहार्य मानिएको शिक्षा गुणस्तरीय र सबल किन हुन सकिरहेको छैन त? हाम्रो शिक्षण सिकाइ र तौर तरिकाले किन अनेक प्रकारका समस्या भोगिरहेका छन्? यो प्रश्न शिक्षा क्षेत्रका लागि महत्त्वपूर्ण र गम्भीर प्रश्न हो। हुन त शिक्षाको मूल ध्येय भनेको नै आत्मनिर्भर, व्यवसायी, अनुशासित, नैतिकवान, देशभक्त र व्यावहारिक बन्नु हो। तर पाठ्यक्रम निर्माण, विद्यार्थी शिक्षक अनुपात र भौतिक पूर्वाधारको उचित व्यवस्थापन हुन नसक्दा शिक्षाको गुणस्तर खस्किँदै गइरहेको छ। हामीले यसरी खस्किँदै गएको शिक्षा प्रणालीलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर शिक्षा क्षेत्रमा देखिएका यी र यस्ता केही समस्याको उजागर गर्ने प्रयत्न गरेका छौँ। शिक्षाले नैतिकता, सिप, ज्ञान र देशभक्ति दिनु अनिवार्य छ, तर हाम्रो शिक्षा प्रणाली यी विषयमा चुकिरहेको छ। आउनुहोस् आजको एपिसोडमा यी विषयमाथि चर्चा गरौँ। यिनै विषयमा चर्चा गर्नका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा, पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक इमरान श्रेष्ठ, शिक्षाविद नरोत्तम अर्याल, विश्व निकेतन माविका प्रधानाध्यापक हेरम्ब राज कँडेल। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। प्लिज सर, स्वागत छ। हेरम्ब सर, तपाईँ विश्व निकेतन माविको प्रधान अध्यापक, देशभरिका माविहरू या सामुदायिक विद्यालयहरू हेर्दा तपाईँको विद्यालय राम्रो मानिन्छ र तपाईँको विद्यालयमा पढ्नका लागि पनि इन्ट्रान्स दिनुपर्छ। तपाईँले चाहिँ यति राम्रो कसरी बनाइरहनु भएको छ? यसमा परीक्षा प्रणाली या पाठ्यक्रमलाई पनि चिरेर तपाईँले राम्रो कसरी रिजल्ट दिइराख्नु भएको छ? यसमा काहीँ समस्या देख्नुहुन्न तपाईँ?
अब यो पाठ्यक्रम शिक्षा नीतिका कुराहरू भनेका यो समय सापेक्ष परिमार्जन हुने, संशोधन हुने, यसलाई परिवर्तन हुने कुराहरू हुन्। त्यसकारण अहिलेको विद्यमान पाठ्यक्रमलाई नै लिएर त्यसैलाई नै टेकेर विद्यमान शिक्षा ऐन, शिक्षा नियमावली र निर्देशिका अनुसारका शिक्षा नीतिका कुराहरूलाई नै टेकेर हामीले कोसिस गरिरहेका छौँ। चाहना भयो भने त बहाना आफै हट्छ। त्यसकारण हामीले अहिलेको भइरहेको पाठ्यक्रम र यसलाई नै गरेर जस्तै विद्यालयमा हामीले यो पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू, लक्ष्यहरू प्राप्ति गर्नको लागि शिक्षकहरूलाई हामीले तालिम दिने, त्यसै गरी शिक्षकहरूले पुरा अवधि कक्षा कोठामा बिताउने र उहाँहरूले यसलाई एउटा जागिरको रूपमा नबुझिकन यो एउटा पेसा हो, मेरो एउटा दायित्व हो, मेरो एउटा सेवा हो भन्ने भावना शिक्षक विद्यालय कर्मचारीबीच हामीले जागृत गराएका छौँ। साथसाथै हामीले शिक्षकहरूलाई तालिम गराएर अहिलेको नवीनतम विधिहरू हेर्नुहोस्, वास्तवमा भन्ने हो भने अहिले त शिक्षकको भूमिका बदलिएको छ। अहिले नलेजको कुरा भन्ने हो भने त ऊ बेलामा हामी भूगोल भन्थ्यौँ, अहिलेको गुगल भने त्यही रहेछ। एक क्लिकले सारा संसार कुरा बच्चाहरूले पत्ता लगाउन सक्छन्। एआईका जमाना, च्याट जिपिटीले सबै कुरा बताइन्छ भने त शिक्षकले कस्ता लर्निङ पोर्टल्सहरूमा विद्यार्थीले हेर्ने, कस्ता युट्युबहरू हेर्ने, कस्ता वेबसाइटहरूमा भिजिट गर्ने र हामीले फेसिलिटेट गर्नुपर्छ र नवीनतम विधिहरू प्रयोग गरेर पढाउनुपर्छ भनेर हामीले शिक्षकहरूलाई त्यो भनेका छौँ र शिक्षकहरूले त्यो आफ्नो जिम्मेवारी उहाँहरूले निभाउनु भएको छ।
नरोत्तमजी, नेपालको शिक्षालाई, यहाँको शिक्षा प्रणालीलाई या पाठ्यक्रमलाई तपाईँ चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
मेरो आफ्नो बुझाइमा के छ भने विद्यमान नेपालको शिक्षा प्रणालीले यहाँले भन्नुभयो जस्तै दुईवटा लाइन, मैले त्यसको दुईवटा कुरा छ। एउटा यहाँले भन्नुभयो जस्तै वर्ग सृजना गरिरहेछ, अर्को भनेको दुइटै वर्गलाई यसले इन्सपायर गर्न सकेको छैन, इक्विप गर्न सकेको छैन। एउटा वर्ग भने चाहिँ एयरपोर्टमा जाने वर्ग भने चाहिँ अलिकति एडभान्स कन्ट्रिजहरूमा जाने, अर्को वर्ग भनेको काम गर्नको लागि जाने भन्ने खालको जुन वर्ग छुट्याएकै छ एउटा त। दोस्रो भनेको चाहिँ जुन चाहिँलाई पनि इन्सपायर गर्न सकेन, जो आफूलाई एडभान्स कन्ट्रिजमा म फर्दर एजुकेसनको लागि जान्छु भन्नेलाई पनि हाम्रो शिक्षा प्रणालीले यहीँनिर इन्सपायर गरेर होप क्रिएट गर्न सकेन, इन्गेज गर्न सकेन। र जो काम गर्न जान्छु भन्नेलाई पनि यहीँ रोजगारी सृजना गर्ने खालको सिप ज्ञान पनि प्रोभाइड गर्न सकेन, अथवा विदेशै जाँदा पनि त्यो कम्पिटेन्ट भएर जान सकेन। कारण के भन्दाखेरि फन्डामेन्टल रिइमेजिन गर्नुपर्छ हामीले। At the end of the day शिक्षाले के गर्न खोजेको त भन्दा एउटा इन्डिभिजुअललाई एम्पावर गर्न खोजेको, इक्विप गर्न खोजेको, इमान्सिपेट भन्छ, लिबरेट गर्न खोजेको भन्छु म चाहिँ होइन। डिरेक्सन किताबमा सीमित अनि त्यसपछि तपाईँको रिजल्ट्समा ग्रेड्समा सीमित भन्दा पनि समाज र आफूलाई बुझ्ने र ज्ञान र सिप दिन सक्ने खालको शिक्षा प्रणालीपट्टि हामी हिँडेको छौँ कि छैनौँ भन्ने क्वेसन चाहिँ एकदमै रेलेभेन्ट छ जस्तो लाग्छ मलाई।
ट्याक्कै इबनारायण सरसँगै आइपुग्यो कुरा। इबनारायण सर, तपाईँ पाठ्यक्रम विकास केन्द्रको अहिले प्रमुख, उहाँले भन्नुभयो जस्तै दुई खाले पाठ्यक्रम या समाजमा वर्ग विभेद गरिदिने त्यो टाइपको पाठ्यक्रम बनाइरह हो।
त्यो पक्कै होइन। यो चाहिँ के भन्दाखेरिमा अहिले संसारभरि नै पहिला शिक्षा भन्नाले के बुझिन्थ्यो र अहिले के बुझिन्छ फरक छ। पहिला चाहिँ के जानेको छ भन्ने कुरा चाहिँ जोड दिन्थ्यो, भनेको नलेजलाई जोड दिन्थ्यो, र अहिले चाहिँ त्यो चेन्ज भएको छ। अहिले के भन्दाखेरिमा के जानेको छैन, के गर्न सक्छ, कम्पिटेन्सीलाई अहिले जोड दिन्छ र हरेक देशमा त्यो छ। र अहिले हाम्रो जुन पाठ्यक्रम प्रारूप पनि 2076 आइसकेपछि हाम्रो पाठ्यक्रम पनि कम्पिटेन्सी बेस छ र हामीले पनि अहिले के गरेका छौँ भन्दाखेरिमा त्यो चाहिँ कम्पिटेन्सी बेस छ र कम्पिटेन्सी भन्ने कुरा चाहिँ त्यो रिटर्न एक्जामले मात्रै चाहिँ मेजर गर्न सक्दैन। त्यसले गर्दा हामीले बाह्य परीक्षाको साथसाथै हामीले आन्तरिक मूल्याङ्कन राखेका छौँ। जस्तै 1देखि 3सम्म इन्टिग्रेटेड करिकुलम छ, त्यसपछि चाहिँ हामीले चाहिँ 4देखि 8सम्म 50% चाहिँ आन्तरिक मूल्याङ्कन राखेका छौँ, त्यसपछि 9देखि 12सम्म 25% आन्तरिक मूल्याङ्कन राखेका छौँ। त्यसको मतलब चाहिँ विद्यार्थीले चाहिँ के जान्दछ भन्ने कुरा बाह्य परीक्षाबाट मेजर हुन्छ भने उसले के गर्न सक्छ भन्ने कम्पिटेन्सी मेजर गर्नको निम्ति अथेन्टिक एसेसमेन्ट चाहिन्छ।
करिकुलम बनाउनका लागि एउटा मार्गदर्शन हो तपाईँहरूको 48वटा चाहिँ नि त्यो पोइन्टहरू, त्यो मार्गदर्शनमा करिकुलम बनाउने भन्ने हो होइन त?
राष्ट्र हो, त्यो चाहिँ विद्यार्थीमा त्यो विकास हुनुपर्छ त्यो होइन। त्यो हाम्रो चाहिँ त्यो पाठ्यक्रम नै सबै कुरा होइन कि पाठ्यक्रम कार्यान्वयन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो क्या त्यो होइन।
तर त्यो अनुसार बनेन नि।
विद्यार्थीहरूमा जुन 48वटा कम्पिटेन्सी डेभलप भनेको चाहिँ खालि पढाएर क्लासरुमभित्र राखेर हुँदैन, उसलाई प्रोजेक्ट वर्क गर्नुपर्छ, क्लासमा ग्रुप वर्क गर्नुपर्छ।
सरले सबैका कुरा सुन्नुभयो। सरहरूले पढाएका विद्यार्थीहरूको उत्तीर्ण दर चाहिँ यो ग्रेडिङ सिस्टम पछि अहिले त एनजी पनि गर्दैन, नन ग्रेडिङ गरिदिन पनि थाल्नुभयो, झन् त्यसले चाहिँ झन् बढेको छ, क्वालिटी चाहिँ कमजोर भइरहेको छ। परीक्षा प्रणाली दोषी हो, ग्रेडिङ सिस्टम दोषी हो, पाठ्यक्रम दोषी हो कि शिक्षकहरू पढाइदिने शिक्षकहरू दोषी हुन्, या कसरी हेर्नुहुन्छ तपाईँ समग्रतामा?
Thank you, एकदम धन्यवाद। अब हजुरले दोषीको यो यसरी मैले ओभरअल सिस्टम सरहरू जुन लाइनबाट हामी नेपालको शिक्षा प्रणालीमा हामी जहाँबाट यहाँसम्म आइपुगेका छौँ नि, यो सबैले चाहिँ मेहनतै गरेर आएको चाहिँ हो। तर हामी अन्तर्राष्ट्रिय परिवेश अहिले यति परिवर्तन भयो कि अभिभावकको आकाङ्क्षा, ओभरअल सरकारको आकाङ्क्षा, शिक्षकको आकाङ्क्षा, विद्यार्थीको, अहिले विद्यार्थी के हो त भन्दाखेरि अहिलेको विद्यार्थी भनेको 21औँ शताब्दीको विद्यार्थीलाई हामीले कस्तो शिक्षा दिने भन्ने कुरा अहिलेसम्म आइपुग्दा अघि नरोत्तम सरले भनेको कुरा मलाई के लाग्यो भने हामी अहिले यस्तो लाइनमा यस्तो विश्व परिवेशले यसरी चाहिँ यहाँसम्म हामी आइपुगेका छौँ।
तर हामी त्यही पुरानो सिस्टममा छौँ भन्ने खालको कुरा, त्यही पुरानो सिस्टममा पनि अब हाम्रो विश्व केन्द्रको हेड सरले एकदमै राम्रो गरेका छौँ, मेहनत गरेपछि हुन्छ भन्ने खालको कुरा। सरले चाहिँ पाठ्यक्रमको कुरा, हामीले पाठ्यक्रम अहिले पाठ्यक्रम त परिवर्तन गरेका छौँ, तर चाहिँ के छ भने इम्प्लिमेन्टेसनको कुरामा चाहिँ समस्या छ भन्ने कुरा, सबै कुरालाई मूल्याङ्कन गर्दा हामी चाहिँ कस्तो परिवेशमा छौँ भन्ने कुराले यी सबै कुरालाई निर्देश गर्छ। हामीले अहिले चाहिँ रिजल्टको कुरा उठाउनुभयो। रिजल्ट चाहिँ हामीले सुदूरपश्चिम कर्णाली हेऱ्यौँ भने इभेन ललितपुरको कोन्जोसोम भन्ने पालिका छ, बागमती पालिका छ, त्यहाँको रिजल्ट र हाम्रो सहरको रिजल्टलाई हामीले हेऱ्यौँ भने आकाश जमिनको फरक हुन्छ। यहीँभित्रका पनि सर्टेन स्कुल्सहरूको रिजल्ट चाहिँ हेऱ्यौँ भने फरक छ। हामी कस्तो परिवेश दिएका छौँ, बालबालिकालाई कस्तो वातावरण दिएका छौँ, त्यसले चाहिँ धेरै कुराहरू फरक पर्छ। हामी अहिले हेर्ने कस्तो छ भने धेरै माथिबाट मात्रै हेरिरहेका छौँ र मलाई के लाग्छ भने भित्रबाट हेर्नु पर्यो, एकदमै नजिकबाट हेर्नु पर्यो। हामीले चाहिँ बच्चा सबभन्दा बिचमा छ, ओभरअल सिस्टमलाई हामीले हेर्दा राजनीति भयो अथवा चाहिँ हाम्रो सोसाइटी यस्तो भयो, यी विविध कुराहरू छन्। त्यसैले मलाई के लाग्छ भने अहिले ठुला कुराहरू चाहिँ गरेर कहाँ के भन्ने कुरो भन्दा पनि खास गर्ने ठाउँ कहाँ हो, बच्चाले के खोजेको छ, बच्चाको वरिपरि के छ, बच्चालाई के सपोर्ट चाहिन्छ, त्यो लाइनको कुराहरू हामीले चाहिँ राम्रोसँग बच्चालाई सपोर्ट गर्न सक्यौँ भने हामीले नतिजाको कुरा हजुरले गर्नुभयो, नतिजा राम्रो हुनसक्छ। ओभरअल सिस्टम, ओभरअल विद्यालय र त्यो सिचुएसनलाई हामीले स्थानीय तहले चाहिँ त्यसलाई हेरेर अनि राष्ट्रिय रूपबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरहरूले नि भन्नुभएका विषयलाई समेटेर हामीले एउटा रिपोर्ट बनाएका छौँ, हेरौँ एक रिपोर्ट।
शिक्षा जीवनको उज्यालो, त्यही उज्यालोको राप, ताप अनि प्रतापले खार्न बाबुआमाले आफ्ना सन्तानलाई विद्यालय पठाउने गर्छन्। तर यसरी ज्ञान आर्जन गर्ने थलो नेपालको हकमा वर्गीकृत छ, सरकारी र निजी, जुन भाषाका माध्यमहरूमा विभक्त छन्। निजीमा नेपाली बाहेक अन्य विषयको अध्यापन अङ्ग्रेजीमा अनिवार्य छ। सरकारीमा त्यस्तो कुनै नियम छैन। सक्नेले अङ्ग्रेजीमा र नसक्नेले नेपालीमै काम चलाउँछन्। कक्षा उही, कक्षामा पढाइने विषयहरू उही, तर अध्यापनका माध्यम भिन्न। र यही भिन्नताले यी दुई थरीका विद्यालयहरूले उत्पादन गर्ने विद्यार्थीहरूका गुणस्तर फरक। नेपालमा शैक्षिक सुधारको अवधारणा अनुरूप 2071 सालबाट ग्रेडिङ प्रणाली आरम्भ गरियो। 32 नम्बर ल्याएर उत्तीर्ण हुने अवस्था जीपीएमा परिणत भयो, जसको अङ्क अनुपात 37 पुग्यो। परिणाम त जीपीए प्रणालीको प्रत्यक्ष असर विद्यालय तथा विद्यार्थीहरूमा देखिन थाल्यो। त्यसैले विगतका वर्षहरूको तुलनामा विद्यार्थी उत्तीर्ण दर घटेर गयो। केही विद्यालयहरू त शून्यमै पुगे। राष्ट्रिय परीक्षा बोर्डको तथ्याङ्क भन्छ, वर्ष 2080मा 4,64,785 विद्यार्थी एसईईमा उपस्थित भएकोमा 47.86% विद्यार्थी मात्र उत्तीर्ण भए।
उत्तीर्ण मध्ये 186 जनाले 4 GPA अर्थात् 100% परिणाम हासिल गरे भने 1,14,048 छात्र र 1,28,257 छात्रासहित कुल 2,42,313 विद्यार्थीको परिणाम NG अर्थात् नन ग्रेडेड आएको छ, जसमध्ये एउटा विषयमा NG आउने 67,793 र दुई विषयमा NG आउने 48,038 विद्यार्थी छन्। 221 जनाको परीक्षा भने रद्द भएको थियो।
हाम्रो रिजल्टको कुरा हामीले हेर्दाखेरि यो ग्रेडेड र नन ग्रेडेडले रिजल्टको ओभरअल रिजल्टलाई त्यस्तो फरक परेको देखिँदैन अहिले। किन भन्दाखेरि विगतमा चाहिँ हामीले नन ग्रेड हुँदाखेरि नन ग्रेड नभनिकन पठाउँदाखेरि जस्ता विद्यार्थीलाई पनि हामीले माथि पठायौँ, तर अहिले चाहिँ हामीले के हो त भन्दाखेरि certain cut off point, certain standard आएपछि मात्रै विद्यार्थीलाई माथि पठाउने, होइन, माथिल्लो तहमा चाहिँ जान एलाउ गर्ने अथवा चाहिँ उनीहरूलाई सर्टिफिकेसन दिने कुराले चाहिँ अहिले के भएको छ भने हामी सामान्यतया अहिले हेर्दा त्यसलाई ग्रेडिङलाई लेट के अरे अङ्कमा परिवर्तन गरेर हेर्दा के देखिन्छ भने यो रिजल्ट चाहिँ 50% वरिपरि मात्रै देखिन्छ। यसको अर्थ हिजोको कन्टेक्स्टमा पनि हामीले अङ्क दिँदाखेरि पनि यो चाहिँ अङ्कमा 5% चाहिँ निकै धेरै चाहिँ थिएन, कहिलेकाहीँ थियो, कहिलेकाहीँ 78%सम्म पनि हामीले देख्यौँ, तर कहिलेकाहीँ 78 होइन कि 18% पनि देखियो। त्यसैले यो रेन्ज चाहिँ एभरेजमा हेर्दाखेरि 50% वरिपरि चाहिँ देखिन्छ र अहिले पनि हाम्रा विद्यार्थीको नतिजा 50% वरिपरि छ। तर यो 50%को वरिपरि भए तापनि जब हामीले पूरक परीक्षा पनि लिएका छौँ नि, होइन, कक्षा 12 को सन्दर्भमा हामीले दुई विषयलाई मात्रै चाहिँ ग्रेडिङ थप ग्रेड वृद्धि गर्नको लागि दियौँ। कक्षा 10 को सन्दर्भमा सबै विषयलाई मा दिन सक्ने, परीक्षा दिन पाउने गरिदियौँ। त्यसो गर्दाखेरि पनि सबै विषयमा दिँदाखेरि पनि विद्यार्थीहरू दुई विषयमा अनुत्तीर्ण भएका विद्यार्थीहरू जो छन् त्यस्ता विद्यार्थी बढ्ता प्रतिशत पास भए, भलै केही केही चाहिँ तीन विषयसम्म लागेकाले पनि केही चाहिँ मेन्टेन गर्न सके, त्यो कुरो पनि छ। तर यस हिसाबबाट अहिले चाहिँ लेटर ग्रेडिङ पद्धति अनुसार नेपालको यो जुन किसिमको अगाडि चाहिँ बढेको छ मूल्याङ्कन प्रणाली, त यो मूल्याङ्कन प्रणालीमा लेटर ग्रेडिङको कुरा अनि त्यसपछि कसरी लेटर ग्रेडिङलाई होइन को आधारमा चाहिँ मूल्याङ्कन गरेर अगाडि बढाउने विषय, यो विषय सबै चाहिँ विद्यालयमा सबै शिक्षकलाई थाहा नहुन सक्छ, किनभने अरू क्लासमा पनि हामीले यही लेटर ग्रेडिङ पद्धति अनुसार गरेका छौँ। तर पनि सबै विद्यालयले यो कुरो काम गरेको छन्, तर अझै हाम्रा शिक्षकलाई, हाम्रा विद्यालयहरूलाई यो लेटर ग्रेडिङ पद्धतिको विषयमा जानकारी गराउन अझै आवश्यक चाहिँ छ। हामीले निजीले राम्रो गर्यो र समुदायले राम्रो गरेन होइन, कतिपय विद्यालयहरू सामुदायिक विद्यालय निकै 70% 80% त सामुदायिक विद्यालयको विद्यार्थीहरू छन्, 20% विद्यार्थी चाहिँ निजी विद्यालयका छन्। त्यसैले 70% रिजल्टलाई हामीले सर्फेसियल हेरेर, एउटा एभरेजमा हेरेर सामुदायिकले एकदमै खतमै भयो, नराम्रो भयो र अनि निजीले राम्रो गर्यो भन्ने चाहिँ भाष्य चाहिँ निर्माण गर्नु हुँदैन।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ansel.
Narottam sir, Masram सरको कुरा सुनिहाल्नु।
हजुर,
यो लेटर ग्रेडिङ सिस्टमको कुरा गरौँ या जिपिए जुन छ परीक्षा प्रणालीको, त्यो कुरादेखि लिएर शिक्षामा भएको क्लास छ नि वर्गीकरण, त्यसलाई चाहिँ एउटा विज्ञको हिसाबले परीक्षा प्रणाली र पाठ्यक्रम, फेरि पनि हामी पाठ्यक्रम र परीक्षा प्रणालीमै आइपुग्यौँ, यसलाई चाहिँ नि अझै व्याख्या गर्दा अझै हेर्दाखेरि चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
हस्, धन्यवाद। फेरि सर यहीँ भइसकिन्छ परीक्षा प्रणालीको विज्ञ। अब मलाई के लाग्छ भने सर पनि यहाँ कन्टेन्ट भनौँ, पाठ्यक्रम भनेर कहिलेकाहीँ पाठ्यक्रम भनेर सबै चिज समेटिने पनि एउटा परिभाषा छ भने अर्कोतिर पाठ्यक्रम भने कन्टेन्ट मात्र विषयवस्तु हो, त्यसपछि शिक्षण विधि हो, अनि त्यसपछि मूल्याङ्कन विधि हो भनेर टुक्रा गरेर हेर्ने पनि चलन छ। यदि पाठ्यक्रमलाई विषयवस्तुको रूपमा मात्रै हेर्ने हो भने मलाई के लाग्छ भने कतिपय पाठ्यक्रमहरू स्ट्यान्डर्डाइज अलरेडी छ, फिजिक्स पढाउने हो भने यो यो हुन्छ भन्नलाई त्यति गाह्रो छैन।
तर मार्मिक कुरा चाहिँ यहाँ के छ भने अघि सरले पनि हाइलाइट गर्छ होइन, इम्प्लिमेन्टेसन के त्यो पढाउँदाखेरि सिकाउँदाखेरि चाहिँ त्यो सिकाउने पद्धति, त्यसको प्रोसेस चाहिँ के छ, त्यसको लागि इन्फ्रास्ट्रक्चर कस्तो छ, त्यसको रिसोर्स कस्तो छ, टिचर पद्धतिसँगै जोडिएको टिचरको बिहेभियर, टिचरको भनौँ न ज्ञान सिप कस्तो छ, र त्यो हामीले के कुराको चाहिँ मूल्याङ्कन गरेर र कसरी गरेर भन्नेले फरक पर्ने भएको हुनाले पहिला त मेरो गम्भीर भनौँ न समस्या त हाम्रो मूल्याङ्कन पद्धतिमै छ नि त। त्यो जो स्ट्यान्डर्डाइज टेस्ट भनेर हामीले गरिरहेको छौँ, एजुकेसनलाई जुन गम्भीरताका साथ हामीले ह्यान्डल गर्नुपर्ने थियो त्यो गम्भीरताका साथ ह्यान्डल गर्न नपाएको कारणले यो भएको। म के बुझ्छु भने हरेक चाइल्ड युनिक हो भनेर हामी सबले माने, एउटा बगैँचाको डिफ्रेन्ट फुल हो भन्छ होइन, तर हामी सबै फुललाई एउटै फुल खोज्छौँ कि थाहा छ, राम्रो ग्रेड ल्यायो कि ल्याएन। एकजना खतरा गिटार बजाउनेलाई कहिले हामीले मेन स्ट्रिम गरेर थाहा छ हजुरलाई? एकदमै खतरा फुटबल खेल्नेलाई मेन स्ट्रिम गरेर त्यत्तिकै अपर्च्युनिटी दिएर थाहा छ हजुरलाई? मलाई के लाग्छ भने हरेक इन्डिभिजुअल यदि युनिक फुल हो भने बगैँचाको साँच्चीकै त्यो फुलहरूलाई अप्रिसिएट गर्न र त्यो फुलले वातावरण सिर्जना गरेका छौँ त। अब अहिले पनि हेर्नु न, त्यही क्लासरुममा हामी म पढ्दा पनि त्यही थियो, आज पनि टक्क यत्रो बेन्च राख्यो अनि टिचरले डङ डङ भन्यो, खोइ विद्यार्थीको एक्सपिरियन्स इन्गेजमेन्ट कहाँ छ त हेर्छ त। त्यही भएर can we change, त्यसलाई राउन्ड टेबलमा जहाँ छलफल गर्न सकुन् उनीहरू, अनि त्यस पछाडि काम शिक्षकले त्यहाँ लगाउन सकुन्, अनि त्यो अब उसको इन्गेजमेन्ट भयो नि, उसको अनुभव हुन जान्छ नि त होइन। त्यसपछि
कडेल सर, सरले भने जस्तै तपाईँहरूले पढाउन सक्ने स्थिति हुन्छ कि हुँदैन?
इन्ट्रेस्ट, एक्सपिरियन्स र रेलेभेन्स, म त्यति एउटा भनिहालेँ हजुरलाई, इन्ट्रेस्ट, एक्सपिरियन्स र रेलेभेन्स, यो तिनवटा हरेक चाइल्डलाई हामीले पुऱ्याउनै पर्छ क्या हजुरको। अनि त्यसबाट मात्रै त्यो बगैँचाको सबै फुलहरू चाहिँ ऊ चाहिँ गर्न सकिन्छ।
तपाईँले भनेअनुसार उहाँहरूले गर्न सक्ने स्थिति छ कि छैन?
अहिले जातै नभएको चाहिँ होइन, तर अलिकति अपुग नपुग छ। भएका सीमित स्रोत साधनबाट त्यसैबाट नै अब हामीले पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरू दिनुपर्ने चाहिँ अब हामीले कोसिस गरेका छौँ। किनभनेदेखि अब अहिले विद्यालयहरूमा विषयगत शिक्षक छैनन्, हेर्नुहोस्, तहगत शिक्षकहरू छैनन्। जस्तै हाम्रो विश्वनिकेतनमा अहिले 4500 विद्यार्थी छन्, जसमध्ये 2600 कक्षा 11-12 तर्फ छन्, 3 जना दरबन्दी सरकारले दिएको छ, 3 जना कोटा। हेर्नुहोस्, त्यसरी पढाउनु पर्यो।
तिनजनाले 2600लाई पढाउनु पर्यो।
अनि त्यसमा विषयगत शिक्षक अब हामीले त अब बाध्यताले हामी जस्ता अलिकति सहरमा भएको विद्यालयले हामीले चाहिँ विद्यालयकै स्रोतमा राखेर पनि विषयगत शिक्षकको त व्यवस्था छन्। यो मात्रै हेरेर भएन, 753 पालिका दूरदराजका विद्यालयहरूमा जब विषयगत शिक्षक तहगत शिक्षक छैनन् भन्नु न, अहिले बनेपा हुँदै धुलीखेल जा भन्ने, बनेपामा चाहिँ एम्बुस राखिदियो भने त्यो व्यक्ति धुलीखेल पुग्न सक्छ त? त्यस्तै विद्यालयमा राम्रो गुणस्तरीय शिक्षा, सिकाइ उपलब्धि राम्रो, रिजल्ट राम्रो, रिजल्ट राम्रो भनेर भन्ने, त्यसका लागि आवश्यक पर्ने चाहिँ भनेदेखि सम्पूर्ण मेटेरियल्सहरू चाहिँ नदिने। हजुर,
यो लेटर ग्रेडिङको जानकारी तपाईँहरूलाई कतिको छ?
अब पाठ्यक्रमका कुराहरू जान्यो कि जानेन भनेर लेखाको जोखा गर्ने विधि भने त परीक्षा हो नि त, मूल्याङ्कन हो नि त। मूल्याङ्कनै नहुने भइसकेपछि अब त्यसमाथि पनि कोभिडले लेटर ग्रेडिङ आयो, लेटर ग्रेडिङ आइसकेपछि कोभिडले फेरि अब परीक्षा लिन नसक्ने स्थिति बनाइयो भनेपछि त्यतिखेरको अवस्थाले त जम्मै नपढे पनि हुन्छ भन्ने गयो।
मूल्याङ्कनै।
अब त्यो त हामी त अहिले त ग्लोबल मार्केट भइसक्यो हेर्नुहोस्, अहिले त वास्तवमा भन्यो भने हामी एक्ट लोकल्ली थिङ्क ग्लोबल्ली भने जस्तो ग्लोबल मार्केटमा भिड्नको लागि त अन्तर्राष्ट्रिय स्तरमा जान सक्ने एउटा विद्यार्थीहरूलाई त सम्पूर्ण कुरा कन्टेन्टदेखि उसले स्किलदेखि उसको नलेजहरू त्यो सम्पूर्ण बनाउनु पर्छ नि, त्यो चाहिँ बनाउन नसक्ने जस्तो भयो।
इमरान सर, यो लेटर ग्रेडिङको इक्जामिनेसन अहिले प्रणाली हामीले चाहिँ अवलम्बन गरिरहेछौँ, त्यही टाइपकै पाठ्यक्रम हो यो पाठ्यक्रम। तपाईँहरूले इभ्यालुसन, तपाईँले बनाएको पाठ्यक्रम उहाँहरूले पढाउने हो, उहाँहरूले इभ्यालुसन गर्ने हो भनेपछि इभ्यालुसन जुन प्रणाली चाहिँ लेटर ग्रेडिङ छ, यसले चाहिँ नि पाठ्यक्रमले खोजेको जस्तो त्यो जनशक्ति बनिरहेको छैन।
म
परीक्षासँग जोडिएर कुरा गर्नु खोजेँ।
एकै प्रश्न ऊबाट म सुरु गर्छु। त्यो अहिलेसम्म पनि हाम्रो चाहिँ मानसिकता, हाम्रो कन्सेप्ट के छ भने त्यो चाहिँ कन्टेन्ट नै महत्त्वपूर्ण हो र कन्टेन्ट नै दिनुपर्छ भनेर टिचरले क्लासभित्र राखेर घाँटी सुकाएर त्यो चाहिँ 45 मिनट चाहिँ चिच्याएको अवस्था छ होइन।
एक्ज्याक्टली।
तर वास्तवमा कन्टेन्ट भनेको माध्यम हो र विद्यार्थी त्यो कन्टेन्ट भनेको चाहिँ के भन्दा विद्यार्थी र सिकाइ भनेको कक्षा कोठामा भित्र र टिचरले भनेर किताबमा मात्रै होइन, त्यो चाहिँ बगैँचामा लगेर घुमे पनि उसले त्यहाँ सिक्छ, खेतमा जाँदा पनि सिक्छ। र त्यो कुरा हाम्रा शिक्षकहरूले चाहिँ त्यो चाहिँ त्यसलाई अलिकति रियलाइज गर्ने भने त्यो सिकाइ सहज हुन्छ र उहाँहरूलाई पनि अलिकति सजिलो हुन्छ। किनभने सिकाइ भन्ने कुरा चाहिँ के त भन्दाखेरि त्यो त बन्द कोठामा राखेर शिक्षण गर्ने बित्तिकै के भयो, ऊ चाहिँ बाहिर कन्टेक्समा त ऊ फेमिलियर हुँदैन। जस्तो उहाँले भने जस्तै
त्यो टाइपको इभ्यालुसन सिस्टम छैन नि त हामीसँग। तपाईँले ल खेतमा लगेर विद्यार्थीलाई सिकाउन थाल्नुभयो भने उहाँहरूले त्यो खालको परीक्षा त लिइदिनुहुन्न।
त्यस अब यहाँ म अर्को एउटा क्वेसन गर्छु तपाईँलाई।
खेतमा परीक्षा लिनु।
जस्तै एउटा विद्यार्थी छ, सामाजिक शिक्षामा A+ ल्याएको छ है, एकदम सबै कुरो जानेको छ। अर्को विद्यार्थी छ, उसले चाहिँ सामाजिक शिक्षामा चाहिँ C+ ल्याएको छ र त्यो A+ ल्याउने विद्यार्थी ऊ चाहिँ बाहिर गयो, त्यहाँ चाहिँ सेतो छडी लिएको चस्मा कालो चस्मा लगाएको चाहिँ मान्छे चाहिँ बाटो क्रस गर्न अप्ठ्यारो परिरहेछ, उसले चाहिँ धकेल्दै हिँड्छ त्यो A+ ल्याएकोले। तर अर्को चाहिँ C+ ल्याएकोले उसलाई हेल्प गरेर उता चाहिँ पार गराउँछ। तपाईँले कुन राम्रो भन्नुहुन्छ होइन? हाम्रो पाठ्यक्रमले दिन खोजेको त्यस्ता कुराहरू हुन् क्या। त्यो चाहिँ कन्टेन्ट मात्रै होइन, कन्टेन्ट नलेज मात्रै होइन, कन्टेन्ट नलेज पुग्दैन।
दुइटै फरक फरक एङ्गल छन् फेरि।
अहिले चाहिँ सोसाइटीमा चाहिँ थुप्रै प्रब्लम सल्भ गर्न पर्ने हुन्छ, त्यसले गर्दा उसलाई थुप्रै स्किलहरू चाहिन्छ र त्यो स्किल चाहिँ टिचिङ लर्निङको माध्यमबाट आउँछ। त्यो खेतमा, बाहिरीमा, फिल्ड भिजिटबाट अथवा चाहिँ चौरमा पनि विद्यालय सिक्छ। र कन्टेन्ट भनेको त विद्यार्थीले त चाहिँ नेटबाट पनि सिक्छ, जहाँबाट पनि सिक्छ, तर हामीले नै भनेर दिनुपर्छ भन्ने एउटा कन्सेप्ट छ नि होइन। त्यो ग्रुप वर्क गराइदियो भने, त्यो कन्टेन्ट बाँडेर ग्रुप वर्क गराइदिनु भने त्यो कन्टेन्टमा त उनीहरूले आफै प्रेजेन्ट गर्छ नि त। त्यसमा उनीहरूले अरू स्किल पनि डेभलप गर्छ त्यहाँ होइन, कसरी चाहिँ साथीसँग इन्ट्रेक्सन गर्ने, कसरी कम्युनिकेसन गर्ने होइन, लिडरसिप स्किलदेखि त्यस्ता स्किलहरू चाहिँ जुन समाजमा पछि गएर उसलाई चाहिन्छ नि त। हामी बन्द कोठामा पढाएर चाहिँ त्यो चाहिँ 12 वर्ष पढायो भने त्यो स्किलबाट ऊ वञ्चित हुन्छ नि त। उसले चाहिँ हाम्रो पाठ्यक्रम दिन खोजे त्यो होइन क्या त।
सर,
हुन्छ, thank you, एकदमै धन्यवाद। धेरै महत्त्वपूर्ण कुरा आयो। एउटा कुरो के रहेछ भने अहिले हामी अघि सरहरूले भने जस्तै हामीले त्यो सिचुएसन क्रिएट गर्न नसकेकै हो। बच्चा भनेको इन्डिभिजुअल बच्चालाई एटेन्सन दिनुपर्छ भनेर सरले इन्डिभिजुअल बच्चालाई ट्रिट गर्न आवश्यक छ र हामीले चाहिँ इन्डिभिजुअल बच्चालाई केयर गर्ने गरी हाम्रो शिक्षण सिकाइको कुराहरू गर्न सकिरहेको छैनौँ। यो कुरो एकदमै रियालिटी यहाँनिर हो। जहाँ जहाँ अहिले चाहिँ यहाँ मैले अलिकति एकछिन यो परीक्षा र यसलाई जोड्दाखेरि सरले पाठ्यक्रम हामीले चाहिँ जुन लाइनबाट चेन्जेस गर्दै गर्दै अहिलेसम्म आइपुग्यौँ। पाठ्यक्रमले हिजोको ओभरअल मूल्याङ्कन प्रणालीको कुरो गर्दा 100% को चाहिँ लिखित परीक्षा, वार्षिक परीक्षा मात्रै लिनेबाट अहिले आन्तरिक मूल्याङ्कन भनेर 1 देखि 3 सम्म 100% विद्यालयले गर्ने, त्यसपछि चाहिँ 4 देखि 8 सम्म 50% गर्ने र चाहिँ 9 देखि 12 सम्म 25% आन्तरिक मूल्याङ्कन जुन स्कुल बेस्ड मूल्याङ्कन हो। अरू कन्ट्रीको कुरा अघि सरले भनिसक्नुभयो कि मूल्याङ्कन वार्षिक परीक्षामा लेख्न त के छ भने हरेक विश्वको एउटा सर्टिफिकेट दिने कुरा, सर्टिफाई गर्ने कुरा र त्योसँग आन्तरिक मूल्याङ्कन जोडिनु पर्ने हो। हामीले हाम्रो कन्टेक्स्टमा हामीले के चाहिँ बुझाउन सकेनौँ विद्यालयलाई भने साँच्चै चाहिँ यो विद्यार्थीको मूल्याङ्कन भनेको त शिक्षण सिकाइ गर्दा क्लासरुममै मूल्याङ्कन अघि सरले भन्नुभयो त्यो खालको स्किल, अझ स्किल मात्र होइन क्यारेक्टर, वास्तवमा उसले चाहिँ नलेजपछि उसले चाहिँ जति चाहिँ सिप जान्छ त्यो प्रयोग गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू र उसले चाहिँ अहिले चाहिँ बच्चालाई 21औँ शताब्दीको बच्चा क्रिटिकल थिङ्कर बनाउन पर्ने कुराहरू छ। त्योभन्दा माथिल्लो चाहिँ क्रिटिकल थिङ्कर हो कि होइन भनेर हायर एबिलिटीसम्म नाप्नु पर्यो नि। त्यो लाइनमा जानको लागि त्यो नाप्ने कसरी भन्ने कुरो शिक्षकलाई त थाहा छैन। त्यसैले यहाँनिर कहाँनिर चाहिँ गल्ती चाहिँ हिजोदेखि हामीले गरेको गल्ती हो। मैले चाहिँ म पनि यो सिस्टममा बसेर नेपाल सरकारको अहिलेसम्म पनि यहाँनिर छु। के चाहिँ गरेनौँ भने हिजोदेखि चेन्जेस आजसम्म भएको छ, टोटल भएन भन्ने कुरो होइन, हामीले गरेका छौँ, मेहनत पनि गरेका छ, हरेक स्कुलले 100% रिजल्ट पनि ल्याएको छ, घोकाएर पनि ल्यायो। हिजो घोकाएर चाहिँ परीक्षामा चाहिँ घोकेर चाहिँ लेख्ने भयो। अहिले प्रश्नपत्रको मोडेल बदलिएको छ।
शिक्षाभित्र देखिएको जुन वर्ग छ नि,
शिक्षाभित्र वर्ग त यही अहिले समस्या के भयो भने हामीले
समाजमा देखिएको वर्गको रिफ्लेक्सन हो हुन चाहिँ, यद्यपि त्यो वर्गीय नहोस्, एउटै टाइपको होस् भन्ने टाइपबाट तपाईँहरूले चाहिँ नि परीक्षाको प्रणाली या पाठ्यक्रम पनि त्यो खालको भएन, परीक्षा प्रणाली पनि भएन नि त।
त्यो हो यस्तो हो, यो त कमजोर बच्चालाई छुट्टै, किनभने हामीले एउटै स्ट्यान्डर्डको पठन पाठन एउटै करिकुलम दिन्छौँ भने हामीले बच्चाको के अरे यो सिकाइ बच्चाको परीक्षा फरक फरक होइन, तर इन्डिभिजुअललाई कस्तो उसले के खालको चाहिँ परीक्षा प्रणालीबाट आफूले राम्रो गर्न सक्छ भन्ने खालको कुरा त ल्याउनु पर्छ। अल्टिमेटली हामीले जाने त्यही हो। अहिले त्यस्तो छैन। अहिले त्यो नहुँदाखेरि हामीले गर्नुपर्ने के हो त भने जहाँ कमजोर बच्चा छन्, जहाँ चाहिँ के अरे रिसोर्स चाहिँ छैन, त्यसलाई त हामीले त सपोर्ट गर्नु पर्यो नि। ती कमजोर बच्चालाई माथि उठाउन सक्यौँ भने न बल्ल अरू सबैसँगको कम्पिटिसन हुन्छ। हामी त अहिले कम्पिटिसनै गराउन, परीक्षा अरू कुरा कम्पिटिसन, तर हामीले चाहिँ त्यसलाई फिडब्याक दिने कुरो चाहिँ त यो कम्पिटिसन छ भनेर फिडब्याक दिन सकिरहेका छैनौँ। त्यसैले सुधार गर्ने ठाउँ कहाँ हो त भने त्यहाँ फिडब्याकमा हो, जहाँ स्कुलमा शिक्षण सिकाइ उस्तै खालको बनाउने वातावरण हामीले बनाउनु। हरेक बच्चाले चाहिँ को मूल्याङ्कन तत्काल क्लासरुममा चाहिँ कसरी गर्ने भन्ने कुरो टिचर्सलाई थाहा छैन, होइन? अनि त्यसपछि त गाह्रो कुरो भयो नि। त्यसैले एकैचोटि त्यसैले शिक्षक सपोर्ट चाहिँ सबभन्दा मेजर कुरो हो हेर्नु। र शिक्षक सपोर्ट भयो भने क्लासरुम डेलिभरी राम्रो हुन्छ। क्लासरुम डेलिभरी भयो भने अघि चाहिँ क्लासरुम मात्र होइन, बाहिर पनि उसलाई चाहिँ खुला वातावरणमा पनि के कुरा सिक्ने भन्ने कुरो शिक्षकले गाइड गर्न सक्छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ansel.
शिक्षा भनेको कसैको सिद्धान्त, विचार वा धारणा घोक्नु मात्र होइन, अपितु सृजनात्मक, प्रयोगात्मक र समालोचनात्मक क्षमता अभिवृद्धि गर्ने माध्यम पनि हो। व्यक्तिले हासिल गरेको शिक्षा अनुसार रोजगारीको अवसर सिर्जना गर्नु राज्यको दायित्व हो। नेपालको सन्दर्भमा राज्यले पूर्ण रूपमा आफ्नो दायित्व पूरा गर्न सकेको अवस्था छैन। यही कारणले कम मात्र विद्यार्थी उत्तीर्ण गराएको हो कि भन्ने आशंका उब्जनु पनि स्वाभाविकै भयो। रोजगारमूलक शिक्षाको अभावमा देशको समृद्धि कल्पना गर्न सकिन्न। शिक्षा ज्ञान आर्जनको माध्यम मात्र नभई अर्थोपार्जनको मेरुदण्ड पनि बन्नुपर्छ। नीतिमा मात्र होइन, यो कुरा व्यवहारमा समेत लागू हुन जरुरी छ। नेपालमा राणाकाल अन्त्यसँगै सर्वसाधारणका लागि विद्यालय जाने वातावरण बन्यो। पञ्चायत र बहुदल कालमा पनि विभिन्न समयमा पाठ्य पुस्तकहरू परिवर्तित भए। तिनमा विभिन्न पाठहरू व्यवस्था मुताबिकका प्रशस्तिका रूपमा देखा परे। गणतन्त्र आगमनपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रत्येक वर्ष साधारण अद्यावधिक, 5 वर्षमा परिमार्जन र 10 वर्षमा परिवर्तन गर्ने नीति बन्यो। तथापि विद्यालय शिक्षा नीति म्याकोलेवादले बेलायती उपनिवेशका लागि बनाइएको शिक्षा नीतिमै चलिरहेको छ भन्दा अत्युक्ति नहोला। पाठ्यक्रमहरूमा समावेश किताबी ज्ञानलाई अभ्यासमा परिणत गर्ने चलन विश्वका विभिन्न देशमा छ। फलस्वरूप विद्यालयबाट उत्तीर्ण विद्यार्थी सिपवान र दक्ष भएका हुन्छन्। हाम्रो पाठ्यक्रम विकसित गर्दा देशको कुन क्षेत्रमा कति जनशक्ति आवश्यक पर्छ भन्ने बारेमा छलफल गर्ने चलन आज पर्यन्त छैन। फलत नेपाली पाठ्यक्रमले साक्षरता प्रतिशत बढाए पनि सिप अनुसारको रोजगारी दिन सकेको छैन। त्यसैको परिणाम हो हामीले विदेशी श्रमिक मात्र उत्पादन गर्न सक्यौं।
जहाँ न श्रमको मूल्य हुन्छ न त जीवनको। यसैको अर्थ हो हाम्रो पाठ्यक्रमले न देशप्रेमको भावना जागृत गराउन सक्यो न त रोजगारी सिर्जना गर्न सक्यो।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ansel.
Narayan sir, कति जनशक्ति चाहिन्छ, डाक्टर कति चाहिने, इन्जिनियर कति चाहिने, नर्स कति चाहिने, या तल तल पनि कुन टाइपबाट बेस बनाइदिने त तपाईँहरूले हो। त्यो प्लानमा पनि जनशक्ति यो पाठ्यक्रम बन्दैन। सर प्रमुख हुनुहुन्छ, कता कता घोत्दैन भने यो कुराले
अब यसमा चाहिँ तपाईँले भन्नुभएको कुरामा कति कुरा सहमत छ, कति कुरा सहमत छैन। पहिलो कुरा पाठ्यक्रम विकास केन्द्रले मेनु दिने हो। त्यो मेनु अनुसार चाहिँ जस्तै अनिवार्य विषय अनिवार्य हुन्छ, अरू चाहिँ कुन विषय लिने भन्ने कुरा हामीले चाहिँ अनिवार्य गर्दैनौँ। त्यो चाहिँ के भन्दा हामीले चाहिँ उपलब्ध गराउँछौँ विभिन्न पाठ्यक्रमहरू, विद्यार्थी स्कुल विद्यालय स्थानीय तहले रुचि अनुसार उनीहरूले चाहिँ त्यो लिन्छन्, होइन? एउटा कुरा त्यो। दोस्रो कुरा हाम्रो पाठ्यक्रममा अलरेडी के व्यवस्था छ भने नैतिकवान चरित्रवान विद्यार्थी उत्पादन गर्ने भन्ने छ र त्यसको चाहिँ मूल्याङ्कन भनेको विद्यालयले गर्छ, विद्यालय सर्टिफाई पनि गर्छ। विद्यालयले क्यारेक्टर सर्टिफिकेट बाँड्छ नि, दिन्छ नि, त्यो भने के त भन्दा त्यो कतिको चरित्रवान छ भन्ने मूल्याङ्कन गरेर दिने हो त्यो। किन त्यसको लागि छुट्टै किन दिन्छ? हरेक विद्यालय दिन्छ, कलेजले दिन्छ। त्यसको मतलब त्यो कुरा चाहिँ विद्यालयले मेन्टेन गर्छ। त्यो एउटा हो।
क्यारेक्टरमा पनि छ भनेर प्रमाणित गरिदिन्छ।
किन चाहिँ त्यो सर्टिफिकेट दियो, किन चाहिन्छ त्यो? हामीले जागिर खान पनि त्यो चाहिन्छ, माथि भर्ना हुन पनि त्यो चाहिन्छ। त्यो चाहिँ त्यो हाम्रो पाठ्यक्रम प्रारूपमा त्यो छ, त्यसले गर्दा त्यसलाई छुट्टै सर्टिफिकेटको व्यवस्था छ त्यसलाई, होइन? एउटा कुरा। दोस्रो कुरा हाम्रो पाठ्यक्रम प्रारूपमा चाहिँ अलरेडी के छ भन्दाखेरिमा स्वावलम्बी, स्वरोजगार उन्मुख, होइन, सिपयुक्त त्यस्तो नागरिक तयार गर्ने भन्ने छ। र त्यही अन्तर्गत चाहिँ प्राविधिक धारा भनेर हामीले चाहिँ प्राविधिक धारा सुरु गऱ्यौँ, तर त्यसमा चाहिँ अहिले विद्यालय सङ्ख्या घट्दै गएको अवस्था छ। र अहिले हामीले के गर्दैछौँ भने त्यसलाई चाहिँ मेन स्ट्रिमिङ गर्ने भन्नाले यो साधारण धारका विद्यार्थीहरूलाई पनि व्यावसायिक र उद्यमशीलता सिप चाहिँ आवश्यक पर्छ भनेर त्यसको पाठ्यक्रम चाहिँ एउटा चाहिँ बनाउन छलफल गर्दैछौँ।
कडेल सर, अब पाठ्यक्रम र विद्यार्थीको उत्तीर्ण दर चाहिँ कम छ भनेर अघि पाठ्यक्रम पनि कमजोर भयो, उत्तीर्ण दर पनि कम भयो भनेर हामीले भन्दै गर्दा शिक्षक र भौतिक पूर्वाधारको अवस्था चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ? पाठ्यक्रम इम्प्लिमेन्ट त फेरि पनि शिक्षकले गर्ने हो, शिक्षकले कस्तो पढायो भन्ने इभ्यालुएसन परीक्षा बोर्डले इभ्यालुएट गरिदिने हो। त्यो भएको कारणले तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ यो बहसलाई चाहिँ नि कतिको आवश्यक छ? शिक्षक र भौतिक पूर्वाधारको आवश्यकताको बहसलाई तपाईँ अलिकति त्यसैको नेतृत्व गरिराख्नु भएको एउटा विद्यालयको प्र भएको नाताले हाम्रा दर्शकहरूलाई यो विषय साझा गरिदिनु।
रमेश सरले अत्यन्तै सान्दर्भिक अहिले प्रसङ्ग उठाउनुभयो। देशमा व्यवस्था बदलियो तर विद्यालयहरूको अवस्था बदल्नको लागि चाहिँ राज्यले त्यस्तो ठोस नीति ल्याएन। किनभने शिक्षा भनेकै ज्ञानको ज्योति हो। विश्वमा जुन देशले शिक्षालाई पहिलो प्राथमिकतामा राखेको छ त्यो देशहरूले उन्नति, प्रगति, विकास हरेक कुरामा छलाङ मारेका छन्। जस्तै सिङ्गापुरको कुरा गरौँ, फिनल्यान्डको कुरा गरौँ, स्क्यान्डिनेभियन कन्ट्रीका कुरा, जापानका कुरा, दक्षिण कोरियाका, अमेरिका, चिनका कुराहरूमा शिक्षामा पहिलो प्राथमिकता राखेको छ। तर नेपालमा चाहिँ सरकारले शिक्षालाई त्यति जोड दिएको छैन। हेर्नुहोस्, त्यसकारण अब हो पाठ्यक्रममा पनि अलिकति सुधार्नुपर्ने पक्षहरू छ। जस्तै फिनल्यान्डमा विद्यालयले नै पाठ्यक्रम बनाउँछ, शिक्षकले पाठ्यक्रम विद्यालयमा बनाउँछन्, किनकि त्यहाँको लोकल आवश्यकता के छ, के अनुसार गर्ने भने जस्तो। नेपालको पाठ्यक्रममा अब यहाँ हेर्नु, स्वाभाविक रूपमा अब मैले पौडी खेल्न नजानिकन म त्रिशुलीमा हाम फालेँ भने म स्योर डुब्छु। मैले माउन्टेनियरिङ पर्वतारोहणको तालिम नचढिकन म सगरमाथातिर गएँ भने म फर्स्ट बेस क्याम्प क्रस गर्न सक्दिनँ कि। यहाँ त अब यो गिनीपिग जस्तो बनाइयो नेपालमा, कहिले एसएसआरपी भनेको छ, कहिले एसएसडिपी भनेको छ, अहिले एससिएसपी भनेको छ, भने जस्तो त्यसरी बनाइयो। र पाठ्यक्रममा सुधार गर्नुपर्ने पक्ष चाहिँ धेरै छ। यहाँको ग्राउन्ड रियालिटीलाई हेरेर, जस्तै कर्णाली अञ्चल भन्यो भने त्यहाँको ढुङ्गामा सेलाजित छ, त्यहाँ चाटे पनि चौरी गाईको चाहिँ भनेदेखि दुध पोसिलो हुन्छ, त्यो दुध खाँदा अरूले औषधि चाहिँ खाए जस्तो हुन्छ। त्यहाँ त निर्मसी जटामसी भनेको त त्यहाँ चाहिँ जडीबुटी खेती कसरी गर्ने, त्यसलाई कसरी प्रवर्धन र संरक्षण गर्ने भन्ने त्यो एरियालाई पाठ्यक्रम बनाइदियो हुन्थ्यो नि त। अब अहिले अनिवार्य विज्ञान, अनिवार्य गणित चाहिँ त्यो गणितको ज्योमेट्री भन्ने पार्ट चाहिँ भोलि इन्जिनियरिङमा मात्रै प्रयोग हुन्छ। त्यो भोलि रिसर्चमा मात्रै प्रयोग हुन्छ, सबै इन्जिनियर पढ्छन् भन्ने होइन नि त। कम्पलसरी म्याथमेटिक्स, अप्सनल म्याथमेटिक्समा ट्रिगोनोमेट्री अर्थात् त्यसका डिफिकल्टी लेभल हाई भएका कुराहरू अप्सनल म्याथमा राखेका छँदैछ नि त। त्यस कारण त्यो म्याथमेटिक्स कम्पलसरीमा किन त्यो राख्ने? अनि कम्पलसरी साइन्समा पनि फेरि त्यही डिफिकल्टी लेभल हाई अब चाहिँ भएका कुराहरू छ, यस्ता कुराहरू चाहिँ सुधार्नुपर्ने छ। हेर्नु।
सरले चाहिँ भन्नुभयो हामी बाहिर कक्षा कोठामा भन्दा कक्षा बाहिर सिकाउने विद्यार्थीलाई प्र्याक्टिकल शिक्षा या व्यावहारिक शिक्षा सिकाउन खोजिरहेछौँ भनेर उहाँले भन्नुभयो। त्यसलाई इभ्यालुएसन गर्ने सिस्टमतिर चाहिँ तपाईँहरूले सोच्नु भएको चाहिँ छैन?
यस्तो छ, यो अहिले चाहिँ त्यसलाई इभ्यालुएसन, यो चाहिँ विषय मलाई यो एकदमै सानो कुरा। ओभरअल हाम्रो अहिलेको चाहिँ ओभरअल सिस्टम के छ, हामी कहाँबाट सुरु गर्ने भन्ने हो सर। अहिले भर्खरकै यो पाठ्यक्रममा सानोतिनो कुराहरू राखेर पुग्छ मलाई लाग्दैन। म त के छ भन्दाखेरि हामीले तलदेखि ग्रासरुट लेभलदेखि जानु पर्यो। हामीले जुम्लाका टिचर्सहरूले सिकाउने, जुम्लाका विद्यार्थीले खोज्ने, काठमाडौँको टिचर्सले सिकाउने, काठमाडौँको विद्यार्थीले खोज्ने, तराईका टिचरले सिकाउने, तराईको विद्यार्थीले खोज्ने, त्यो लाइनबाट जान चाहिँ पर्यो। किनभने यहाँ यो भन्न खोजेको के त भने हाम्रा टिचर्सहरूलाई हाम्रो पाठ्यक्रम जस्तो बनाएका छौँ नि, टेक्स्ट बुक होइन। अब म त टेक्स्ट बुकको पक्षमा, किनभने हामी अहिलेसम्म आयौँ, किनभने त्यही परिवेशबाट हामी आयौँ र अहिलेसम्म हामी टेक्स्ट बुक चाहिँ बनाइरहेका छौँ, दिइरहेका छौँ होइन। हामीले समयमै टेक्स्ट बुक चाहिँ पुऱ्याउन सक्यौँ भने ठुलो कुरा चाहिँ हामीले गरिरहेका छौँ नि अहिलेसम्म त हाम्रो परिवेशै हो। तर हामी जान चाहिँ सिकाउन पर्ने कुरो के हो त भने हाम्रा शिक्षकहरूलाई चाहिँ अघि सरले भन्नुभयो पाठ्यक्रम लेख्न सक्ने बनाउने हो। एउटा पाठ्यक्रम फ्रेमवर्क, जसरी हामीले अहिले चाहिँ जुन पाठ्यक्रम फ्रेमवर्क भनेर चाहिँ भन्यौँ, सेन्ट्रलाइज करिकुलम छ नि हाम्रो, त्यो सेन्ट्रलाइज करिकुलमलाई चाहिँ हामीले तलसम्म त्यही हिसाबले टेक्स्ट बुक दिएर त्यो टेक्स्ट बुकलाई चाहिँ एक किसिमको गाइड बनाएर शिक्षकले त्यही क्लासमा गएको छ र त्यही अनुसार परीक्षा लिइरहेछौँ हामीले। तर यसलाई चाहिँ ओभरअल अहिले आउँदा यो बदल्नुपर्छ भन्ने एउटा लाइन अफ थिङ्किङ छ। अर्को के हो त भन्दाखेरि यहीँबाट चाहिँ यही कुरालाई पनि राम्रो पारौँ भन्ने खालको कुरो हो। अहिले हामीले गर्ने के छ, सरले भनेको कुरा पनि अहिले जे कुरा हामीसँग पाठ्यक्रममा छ त्यही कुरालाई राम्रो गर्नलाई यसो गरौँ भनेर सरले भन्नुभएको छ, जुन हामीले मेहनत गरेका छौँ भनेर चाहिँ भन्नुभएको छ। तर त्यसले पुग्दैन, मेरो चाहिँ त्यहाँभन्दा बियोन्ड जाने हो। किन हामी जुम्लाका बच्चाहरूले के गर्छन् भन्ने कुरो हामी सेन्टरबाट थाहा पाउँदैनौँ। त्यहाँ जुम्लाकै मान्छेले चाहिँ जुम्लाकै टिचर्सले त्यो कुरा गर्नु पर्यो र चाहिँ तराईमा के गर्दाखेरि ठिक हुन्छ भनेको त्यहीँकै टिचर्सलाई थाहा पाउने र काठमाडौँको। त्यसैले अहिले हामी सुरु गर्ने कहाँबाट, अबको चाहिँ हामीले जुन लाइनमा शिक्षक चाहिँ ल्यायौँ, युनिभर्सिटी र गभर्मेन्टको साझा दायित्व चाहिँ हो कि युनिभर्सिटीबाट टिचर्स प्रिपेरेसनको कुरा। अहिले शिक्षक सेवा आयोगमा हामीले शिक्षकै पाइरहेका छैनौँ, नयाँ हामीले चाहिँ सबै बाहिर गइरहेको छ। कसले सिकाउने हाम्रा बच्चालाई? हाम्रो बच्चालाई सिकाउन आफै सिक्छन् र सिक्दैनन् नि। सिकाउने पनि इन्टरनेटबाट सिक्छन्, तर त्यसलाई गाइड गर्ने त चाहियो नि।
शिक्षक भएनन्,
त्यसैले शिक्षकहरूलाई सपोर्ट गर्ने कुरा, शिक्षक प्रिपेरेसन गर्ने कुराहरू कहाँ भयो त?
विषयगत शिक्षक पनि भएनन् नि त है, भएनन्।
विषयगत शिक्षक छैनन्। हामीले चाहिँ अहिले भनौँ, हामीले जुन किसिमको करिकुलम दियौँ, जुन किसिमको शिक्षण सिकाइ हुनु पऱ्यो, क्लासरुममै त्यही हुँदैन।
सरले नै लिएको विषयलाई लिएर हामीले एउटा डकुमेन्ट्री, एउटा रिपोर्ट बनाएका छौँ, हेरौँ रिपोर्ट।
टिचरै छ, रियालिटी के यहाँनिर आयो सबभन्दा समस्या।
पढाइमा राम्रो परिणाम गुणस्तरीय शिक्षणबाट मात्र सम्भव हुन्छ। त्यसका लागि विद्यालयमा पर्याप्त भौतिक पूर्वाधार र विषयगत शिक्षक चाहिन्छ। विद्यार्थी र शिक्षकको अनुपातमा सन्तुलन आवश्यक हुने नै भयो। देशको शिक्षक दरबन्दी पुनर्वितरण सुझाव कार्यदल 2075 का अनुसार देशका कुल 9447 माध्यमिक विद्यालयमा हाल कार्यरत शिक्षक 19,517 छन्। तर विद्यार्थी संख्या तथा विषयगत आवश्यकताका आधारमा हेर्दा माध्यमिक तहमा जम्मा आवश्यक शिक्षक दरबन्दी संख्या 43,012 देखिन्छ। यही तथ्याङ्क अनुसार पनि 24,384 शिक्षक अपुग देखिन्छन्।
त्यस्तै 6501 माध्यमिक विद्यालयमध्ये 71मा मात्र विज्ञान, गणित र अङ्ग्रेजी विषयका सोही तहका विषयगत शिक्षक छन्। 102 विद्यालयमा मात्र गणित र अङ्ग्रेजी विषय तथा 104मा मात्र विज्ञान र अङ्ग्रेजी विषयका सोही तहका शिक्षक रहेको मस्यौदामा उल्लेख छ। विक्रम सम्वत 2047 पछि शिक्षकको नयाँ दरबन्दी थप भएको छैन। जहाँ पढाउने जनशक्तिको सङ्ख्या पुग्दैन त्यहाँ विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्छन् भन्ने कुरामा कुनै दम रहँदैन। यसैको प्रत्यक्ष असर नेपालको समग्र शिक्षा प्रणालीमा परेको छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ncell.
Narottam sir, एउटा विज्ञको आँखाले पर्याप्त शिक्षक भएनन् भने, विषयगत शिक्षक भएनन् भने हामीले क्वालिटी एजुकेसनको कुरा गरिरहेछौँ, त्यो चाहिँ प्राप्ति गर्न कतिको सम्भव त्यो हुन्छ?
सारा विद्यार्थीसँग विद्यार्थीको सिकाइमा सबसे ठुलो भूमिका भने शिक्षकै हुन्छ। अरू सबै प्याराफर्नेलिया हो होइन, बाहिरबाट हुन्छ, तर डिरेक्टली इम्प्याक्ट गर्ने भने कस्तो शिक्षक छ भनेरै हो। त्यही कारणले शिक्षकलाई विद्यार्थीको सिकाइको लागि अफकोर्स केन्द्रमा हो, तर त्यो डिफरेन्स ल्याउनलाई शिक्षक नै केन्द्रमा हुनुपर्छ। मलाई चाहिँ के कुरा यो सबै हेरिसकेपछि एउटा दिमागमा जहिले चलिरहेको छ, त्यही भएर नै अघि मैले सुरुको भनेको फन्डामेन्टल रिथिङ्किङ भनेको कारणै त्यही हो। म आफै पब्लिक पोलिसीको स्टुडेन्ट हो। नेपालमा अब सरहरू यत्रो काम गरिरहेको छ होइन, हामी जहिले पिस मिल मार्जिनल चेन्जेस खोज्छौँ कि अब त्यो कहाँ हुन्छ भने तपाईँको शरीर ठिक पार्नुको लागि त शरीरलाई नै पहिला स्वस्थ गर्नु पऱ्यो नि। म यो गर्दा यो छुन्छ, यो गर्दा अनि हामी घरि शिक्षकलाई छुन्छौँ, घरि पाठ्यक्रमलाई, त्यो हुँदैन कि। त्यही भएर नै जिरोबाटै स्क्रचबाटै सोच्नु पऱ्यो कि अब हामी कहाँ कस्तो स्कुल बनाउने, कस्तो शिक्षा बनाउने कारणै त्यही हो कि अब शिक्षक राम्रो छैन पाउँदैन किनभने तलब राम्रो छैन, किनभने उहाँको यो छैन, फेरि यो छैन किनभने शिक्षक पाइएन, एकअर्काप्रति त सबै जोडेकै छ। अब अघि सरले अघि फिनल्यान्ड भन्थ्यो, म एकदम सुपर फ्यान होइन, म पढेको नर्वे अनि फिनल्यान्डसँग धेरै लामो समयदेखि काम गरिरहेको, म पनि एकदमै उनीहरूकोमा के छ भने सरले भन्छु नि कति राम्रोसँग के भन्छ सरले अघि राम्रोसँग भन्छ इक्विटीको बारेमा, जो कमजोर छ त्यो दुईवटा चिजले डिफाइन भएको छ भन्छ, एउटा इक्विटी एउटा ट्रस्ट होइन। Government trust the school, school trust the teachers, teachers trust the students. हामी कहाँ सबै डिस्ट्रस्ट भएर केन्द्रीकृत भएको छ कि त्यो नै फन्डामेन्टली चेन्ज गर्नुपर्छ।
तपाईँहरूका जस्ता विद्यालयमा कस्तो हुन्छ भने एउटा टिचरले म्याथ पनि उसैले पढाउनु पर्ने, साइन्स पनि उसैले पढाउनु पर्ने, एउटै शिक्षकले सबै विषय पढाउँदाखेरि चाहिँ कस्तो रिजल्ट आउँछ?
अब विद्यालयमा चाहिँ शिक्षकहरूलाई अहिले विषयगत शिक्षक छैन। म साइन्सको व्यक्ति हुँ, मैले हद्द म्याथसम्म पढाउन सकौँला, मैले सोसल स्टडी, मैले नेपालीको सम्पूर्ण त्यो रस र अलङ्कार छन्द मिलाएर त्यो भित्रको कुरा के गरी भन्न सक्ने? त्यही कारण पहिलो कुरो विषयगत शिक्षक चाहियो। यहाँ त हामीले आँप दिएर तिमीले सुन्तलाको चाहिँ भनेदेखि यहाँ राग देऊ त भनेर कहीँ सकिन्छ? त्यस कारण विषयगत शिक्षक दिनु पर्यो, तहगत शिक्षक दिनु पर्यो।
सरकारले सुन्तला कहिले सरकारले सुन्तलाको राग खोज्यो,
हो, त्यो खोज्यो। 57 सालदेखि अहिलेसम्म देशमा जनसङ्ख्या वृद्धि भएर 58को जनगणनाभन्दा 78को जनगणनामा झनै देशको जनसङ्ख्या डबल भइसक्यो। कति विद्यालय बिन थपिए, त्यसको चाहिँ दरबन्दी थपे होइन। 40,000 अहिले राहत कोटामा छन्, झन्डै 6,000 11-12को दरबन्दीमा भनेर भनेका छन्। उहाँहरूको जब सेक्युरिटी छैन। हेर्नुहोस्, यहाँ अहिले त के छ भनेदेखि शिक्षण पेसामा आउने भने चाहिँ क्यानाडा जान लाग्यो भने कतार एयरपोर्टलाई चाहिँ ट्रान्जिट बनायो त क्या, त्यहाँ 6 घन्टा बस्ने जस्तो, यहाँ अन्त नपाउन्जेल चाहिँ शिक्षकमा हुने, अनि त्यहाँबाट त्यो सँगसँगै विदेशलाई प्रोसेस गरे हुन्छ, भोलिपल्ट अनि जानेहरू। यहाँ अहिले त माध्यमिक शिक्षकले यहाँ निजामतीको चाहिँ भने खरदारमा भिडिया छ क्या। माध्यमिक शिक्षक त अधिकृत सरह हो नि, किनभने शिक्षण पेसाप्रति राज्यको सम्मान भएन।
शिक्षक र विद्यार्थीको चाहिँ अनुपात पनि मिलिरहेको छैन। त्यो भएकोले अलिअलि परीक्षा प्रणालीमा पनि असर परेको हो कि जस्तो पनि लाग्छ।
होइन होइन,
यो रिजल्ट अघि हेरिहाल्नुभयो, त्यो कुरासहित यो दुवै पर्सपेक्टिभबाट चाहिँ नि विषय जान्न खोजेँ।
thank you, धन्यवाद। मैले परीक्षालाई मात्रै जोडेको छैन। मैले ओभरअल म शिक्षाको विद्यार्थी हो अहिलेसम्म।
त्यसो भएर पनि ओभरअल हाम्रो नेपालको शिक्षा हामी चाहिँ रेडिकल्ली हाम्रो कन्टेक्स्ट, हाम्रो समाज स्ट्रक्चर भत्क्यो, स्ट्रक्चर चाहिँ धेरै परिवर्तन भयो, समाज चाहिँ समाजको दृष्टिकोण यी धेरै कुरा र हाम्रो अहिलेको चाहिँ इथिक्सको समस्या पनि छ हामी कहाँ। यो एउटा सबैभन्दा ठुलो समस्या, जहाँ पनि इथिक्सको समस्या छ। एकदमै चाहिँ हामी स्कुलभित्रबाट माथिसम्म पुग्यौँ, माथि भनेपछि मैले माथि मात्रै भने, जहाँ पनि त्यो समस्या छ। त्यसैले मेन के अरे यो मेन्टालिटी चेन्ज भन्ने कुरो जुन कुरा आयो त्यो एकदम आवश्यक चाहिँ छ। अब यहाँनिर चाहिँ सुधार कहाँबाट भन्ने खालको कुरा आयो कि सुधार चाहिँ स्कुल एज ए युनिट, अघि सरले भन्नुभएको छ, स्कुलभित्र चाहिँ सुधार नगरेसम्म हामी माथि मात्रै हेरेर पुग्दैन, यो एकदमै राइट कुरो हो। त्यसैले स्कुलभित्र चाहिँ सुधार गर्नुपर्ने, अघि हजुरले भन्नुभयो भौतिक व्यवस्थापनको कुरा छ, शैक्षिक सामग्रीको कुरा छ, टिचर निरीह टिचर छ होइन, उसलाई सपोर्ट गर्नुपर्ने कुरो हरेक, र चाहिँ विद्यार्थीहरू कस्तो परिवारबाट आएका छन्, हामी यहाँ त सर्फेसियल एउटै हेरेका छौँ सबैलाई, त्यो परिवारबाट आएका बच्चाहरूलाई त्यहाँको ती बच्चाको चाहिँ धेरै किसिमले कुनै बच्चाले छिटो सिक्छ, कसैले ढिलो सिक्छ, त्यसो भएर त्यो एकैचोटि छिटो र ढिलो सिक्नेलाई होइन सँगसँगै सबैलाई सिक्ने बनाउनु पर्ने परिस्थिति छ। अघि सरले चाहिँ त्यो कुरो भन्नुभयो, त्यहाँनिर हामीले चाहिँ त्यहाँनिर पुग्न सकेनौँ। स्थानीय पालिका अरू चाहिँ माथिल्लो तहका चाहिँ शैक्षिक निकायहरू जो छ उसले चाहिँ आफ्नो आफ्नो ठाउँबाट त्यो हिसाबबाट काम गर्नु पर्यो।
हामीले बिदा माग्दै गर्दा जाँदै गर्दा हामीसँग रहनुभएका विद्यार्थी साथीहरू यहाँ हुनुहुन्छ, यही तपाईँहरूकै कुरा सुन्नलाई आउनु भएको छ अडियन्सको रूपमा। उहाँहरूले चाहिँ शिक्षालाई कसरी बुझिराख्नु भएको रहेछ, ए प्रतिनिधिमूलक एउटा भोइस हामी लिन चाहन्छौँ।
मेरो नाम सुभाष सुवेदी, म अनुराग केन्द्रीय कमिटीबाट। समग्र रूपमा हजुरहरूले उठाएका कुरा यहाँ सुन्दा त कति गजब लाग्यो, यहीँ फुलबारी छ र त्यही फुलबारीको बास्ना आए जस्तो पनि लाग्यो, तर त्यो भाव चाहिँ नि भोलि बादमा मात्र देखेँ मैले। भोलि हामी गर्नेछौँ अथवा मेरो कार्यकाल सकेपछि अर्को आउँछ त्यसले गर्नेछ भन्ने हिसाबले तपाईँहरूले दिनुभएको तर्कले यो देशको शिक्षा क्षेत्रको सुधार हुन सक्दैन। आज हामीले गर्नुपर्ने छ क्या, आज भनेको अहिल्यैबाट सुरु गर्नुपर्ने छ क्या। हामीले यस्तो गरौँला भनेर सपना देखेर मात्र हुनेवाला छैन, त्यो स्टेपमा तपाईँहरू अगाडि बढ्नुपर्ने छ र यो भोलिबादबाट हट्नुपर्छ भन्ने पनि मलाई लाग्छ।
धन्यवाद। हाम्रो अडियन्सले भने जस्तै हामी भोलिबादमा अल्झिनु हुँदैन। हामीलाई समृद्ध मुलुक निर्माण गर्नु छ र जनतालाई सुखी बनाउनु छ। त्यसको आधार के? त्यसको आधार हो शिक्षा। शिक्षा बिग्रियो भने जतिसुकै समृद्धिको गीत गाए पनि, जतिसुकै जनतालाई खुसियाली दिन्छौँ भने पनि त्यो सम्भव छैन। अरूको उदाहरण हामीले दिइराख्नु नपरोस्, दुनियाँले हाम्रो उदाहरण दियोस्, दिने स्थिति बनोस्, त्यो खालको जनशक्ति निर्माण गर्ने गरी हाम्रा प्यानलिस्टहरूको जे राय राख्नुभएको छ, पोलिसी मेकरहरूले त्यतातिर ध्यान दिनुहोस् भन्ने हामी सबैको त्यो आग्रह छ, हाम्रो सबैको त्यो दृष्टिकोण हो। यही दृष्टिकोणका साथ अर्को हप्ता म अर्को विषयका साथ तपाईँहरूसँग जोडिने नै छु। आज सबैको तर्फबाट बिदा माग्छु। नमस्कार।
LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish Home को इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by
Ncell Foundation, समाजको माझ सधैँ सँगै।
Associate sponsor राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.